माघ 27 गते सोमबार ललितपुरको सानेपा स्थित पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुना कार्कीको घरमै हत्या भयो। घरमा काम गर्ने कामदार विजय चौधरी पनि मृत भेटिए। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट मुनाको हत्या चौधरीले गरेको प्रहरीको निष्कर्ष छ। ललितपुर प्रहरीले घटना लगत्तै मुना र विजय दुवैको मोबाइल फरेन्सिक अध्ययनका लागि पठाएको थियो। प्रहरीले मुना र चौधरी दुवैको मोबाइलको अनुसन्धान सकाएको छ, तर परीक्षणबाट कुनै पनि तथ्य खुल्न सकेको छैन।
आइसकेको छ। आइसकेपछि हामीले त्यसलाई अध्ययन गर्दैछौँ, विश्लेषण गर्दैछौँ र त्यहाँ चाहिँ हामीले अहिलेसम्म हेर्दाखेरि त्यहाँ विभिन्न फोटोहरू छ, त्यस्तै अन्य चाहिँ डकुमेन्टहरू वर्ड फाइलमा हुन्छ, हैन, नोटप्याड फाइलमा हुन्छ, त्यसलाई चाहिँ हामीले अध्ययन गर्ने हो। र अहिलेसम्म यहाँ अध्ययन गर्दाखेरि त्यस्तो किसिमको सस्पिसियस, त्यस्तो किसिमको भाइलेन्ट, त्यस्तो अन्य किसिमको केही पनि देखिया छैन।
घटना भएदेखि प्रहरी घटना हुनुको मुख्य कारणको खोजीमा थियो। अन्तिम विकल्पका रूपमा रहेको फरेन्सिक रिपोर्टमा चौधरीले अपराध गर्नुपर्ने कुनै स्पष्ट कारण देखिएको छैन। चौधरी र मुनाले प्रयोग गर्ने मोबाइलमा थुप्रै फोटो भने फेला परेको प्रहरीले जनाएको छ। ललितपुर प्रहरीले मुनाको घाँटीमा डोरीले कसेर र टाउकोमा पिर्काले हानेर हत्या गरी कामदार चौधरीले आत्महत्या गरेको पोस्टमार्टम रिपोर्ट आउनु अघिदेखि नै दावी गरिसकेको छ। फरेन्सिक परीक्षणबाट समेत कुनै तथ्य फेला नपरेपछि घटनाको कारणबारे प्रहरी अनभिज्ञ छ।
घटना भइसकेको छ। घटनामा तपाईँको मैले भने नि अनुसन्धानमा तिनवटा चिजहरू हुन्छ, घटनास्थल, पीडित, पीडक हुन्छ। दुईटै तिनटै चिजहरू छ। किन यो घटना घट्यो भन्ने कुरा छ। कहिलेकाहीँ तपाईँको जो आफूले सुसाइड गर्ने मान्छेहरूले म यो कारणले सुसाइड गर्दैछु, मलाई यही पीडा भयो, त्यस कारणले म संसार छोड्दैछु भनेर के सुसाइड नोटहरू केही त्यस्ता सङ्केतहरू छोडेर गएको अवस्था हुन्छ, तर सबैमा त्यस्तो अवस्थाहरू हुँदैन।
फरेन्सिक परीक्षणबाट पनि हत्याको कारण खुल्न नसकेपछि मुना कार्की र कामदार चौधरीको घटना रहस्यमय छ। क्यामेरामा साजन थापाका साथ रूपक कुलाल, काठमाडौँ।